नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर डिल्लीराज खनाल। उहाँ अध्यक्ष हुनुहुन्छ सार्वजनिक खर्च पुनरावलोकन आयोगका, पूर्व सांसद। यसकारण म उहाँसँग आज विविध विषयमा कुराकानी गर्दैछु कि देशमा एउटा नयाँ परिस्थिति, नयाँ खालको व्यवस्था आयो। संविधान सभा मार्फत संविधान जारी भयो। त्यो संविधानले तीन खाले सरकारको कल्पना गर्यो, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार। धेरै मानिसहरूको आलोचना यसकारण हुन थालेको छ पछिल्लो समयमा, खास गरी बुद्धिजीवी वृत्तबाट र सर्वसाधारणबाट पनि, यत्रो खर्च कसरी थेगिएला, कसरी धानिएला, मुलुक यो हविगतबाट गुज्रेको छ, तीन सरकारको कल्पना गरिएको छ, यो खर्च बेहोर्न बहुत गाह्रो छ है, स्रोत र साधन नै हाम्रो छैन, यस्तो दृष्टिकोण राखिन्छ। यसकारण राखिन्छ विप्रेषण अर्थात् रेमिटेन्सले मुलुक चल्छ, विकास सालाखाला ठप्पको अवस्थामा छ भनेर भनिन्छ, जनअपेक्षालाई सम्बोधन गर्न सकिएको छैन। र यो कटु सत्य पक्ष पनि हो। संसारमा कम्युनिस्टहरू बडा कमजोर अवस्थाबाट गुज्रेका छन्। नेपाल एउटा यस्तो देश जहाँ उर्वर भूमि जस्तो भयो, जसलाई सहयोग गर्न पश्चिमा देशहरू र प्रजातान्त्रिक भनिने देशहरू त्यति उदार हुँदैनन् भन्ने यस्तो दृष्टिकोण पनि राखिन्छ। किनभने परनिर्भरता बढेको छ, उत्पादन हाम्रो छैन, युवा युवती सब पलायन हुने स्थिति छ। 50 लाख लगभग नेपाली युवा युवती विदेशमा छन्। यसकारण यी विविध प्रश्नहरू छन्। प्राध्यापक डाक्टर डिल्लीराज खनाल एउटा अनुभव प्राप्त व्यक्ति, शिक्षाको हिसाबले पनि एउटा योग्य व्यक्ति, अन्तरकुन्तरलाई पनि बुझ्नुहुन्छ, लेफ्ट मुभमेन्टलाई पनि राम्ररी बुझ्नुहुन्छ। समग्रमा आज म उहाँसँग देशको आर्थिक अवस्था थेगिएला कसरी, यो सरकारको जुन गति र मतिको विषय छ, मानिस प्रश्न गर्छन्, यी समग्र विषयलाई उठान गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद,
सर्वप्रथम त बधाई छ। म त एकदम पछिल्लो समयमा अलिक पछि बुझेछु तपाईँ यो सार्वजनिक खर्च पुनरावलोकन आयोगको अध्यक्ष हुनुभयो, तपाईँको सफलता कार्यकाल सफलताको पनि म कामना गर्छु।
धन्यवाद।
म कहाँबाट प्रारम्भ गरौँ जस्तो लाग्यो भने, मुलुक जुन अवस्थामा छ,
हजुर
रेमिटेन्सबाट मुलुक थेगिएको छ भनेर भनिन्छ।
हजुर
झन्डै झन्डै 50 लाखको आँकडा, त्यो लगभगको आँकडा हो मैले भने, त्यति युवा युवती विदेशमा छन्। हाम्रो देशमा रोजगारीको पनि अवसर छैन। तीन सरकार छ। मैले एकदम उसको आधारमा भने 8 8 4 884 जना सांसद रहेछन्, राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेश सभाको समग्रमा गरेर। अनि
हजुर
प्रदेशका अलग्गै ती मन्त्रीजीहरू हुनुहुन्छ, प्रदेश चलाउने फेरि अरू ह्यान्डल गर्ने अरू संयन्त्र छ, स्थानीय त्यस्तै छ। यो जनप्रतिनिधिहरूलाई पनि तलब पनि भत्ता सुविधा सारा गर्दाखेरि जो खर्चको जुन खालको छ, केन्द्रदेखि प्रदेश र स्थानीय सरकारसम्मलाई बेहोर्न बहुत गाह्रो छ भन्ने दृष्टिकोण मानिस राख्छन् कि तपाईँ यो अध्यक्ष भएपछि, सार्वजनिक खर्च पुनरावलोकन आयोगको अध्यक्ष भएपछि देश दौडामा पनि जानुभयो, त्यहाँका मन्त्रीजीहरूसँग भेट्नुभयो, साधन स्रोतको बारेमा अलिकति बुझ्ने प्रयत्न गर्नुभयो। तपाईँको बुझाइ अलिकति सुनाउँ, त्यसपछि म थप विषयहरू क्रमशः क्रमशः उठान गर्दै समग्र यो तस्बिरलाई अलिकति यहाँ मार्फत हाम्रा जो लाखौँ दर्शक हुनुहुन्छ उहाँहरूलाई सम्बोधन गराउने प्रयत्न गर्नेछु। कृपया।
हजुर। पहिलो कुरा त के भने सरकारले जुन यो आयोग बनायो, मलाई लाग्छ तपाईँकै कुराबाट म सुरु गर्न चाहन्छु। जुन ढङ्गले विगतदेखि खर्च, सरकारको खर्च हुने गरेको छ, सरकारको खर्चभित्र पनि जुन किसिमको त्यो बनावट छ भन्नुहोस् न, संरचना छ, यही प्रवृत्तिबाट चाहिँ यो सरकारले चाहिँ खर्च थेग्न सक्दैन। अर्थात् खर्च बढ्ने, त्यसको प्रतिफल रिजल्ट होइन, प्रभावकारिता चाहिँ नि झन् घट्दै जाने र एक प्रकारले चाहिँ बोझ भन्नुहोस् न, अर्थतन्त्रलाई बोझ थपिने जुन किसिमको प्रवृत्ति छ, यसलाई सम्बोधन गर्नुपर्छ। र त्यो पनि थप तपाईँले भने जस्तो के भने अहिले जुन हामी सङ्घीयतामा गइरहेका छौँ, तीनवटा चाहिँ सरकारहरू छन् होइन, जनप्रतिनिधिहरू हरेक ठाउँमा छन्, सरकार छन्, र त्यसले चाहिँ हामीले सोचेभन्दा अझ अप्रत्याशित ढङ्गले चाहिँ खर्च बढ्ने चाहिँ एउटा प्रवृत्ति चाहिँ स्थिति देखिएको छ। र फेरि खर्च चाहिँ कसरी कस्तो प्रकृतिको खर्च भन्नेतिर पनि हैन, खर्च भन्दा बित्तिकै तपाईँले सार्वजनिक खर्चभित्र उत्पादनशील लगानी वा पुँजीगत लगानी बढी तात्कालिक वा दीर्घकालीन रूपमा बढी चाहिँ प्रतिफल हुने लगानीको हिसाबले जानुभयो भने त्यसले दिगो र उच्च आर्थिक वृद्धि सँगै हैन चाहिँ जनतालाई आम रूपमा लाभ दिने वा रोजगारी बढाउने ढङ्गले जाला। तर अहिले तात्कालिक रूपमा जुन किसिमले तपाईँको चालु प्रकृतिको एकछिनलाई भन्नुहोस् अनुत्पादक प्रकृतिको खर्च चाहिँ बढ्ने एउटा स्थिति बनेको छ, यसलाई एक हिसाबले चाहिँ नियन्त्रण गर्ने र अर्कोतिर चाहिँ खर्चलाई तपाईँको उत्पादनशील क्षेत्रतर्फ कसरी प्रवाहित गर्ने हैन भन्नेतिर पनि थप सोच्नुपर्ने स्थितिले पनि सरकारले चाहिँ यो आयोग बनाएको छ। र झट्ट हेर्दाखेरि के देखिन्छ भन्नुहुन्छ भने जुन किसिमको एउटा सङ्घीयतालाई अगाडि बढाउनेतिर तयारी हुनुपर्थ्यो त्यो तयारीमा पनि कमी भए हैन। त्यसोले गर्दाखेरि पनि अहिले चाहिँ केन्द्र अनि प्रदेश र स्थानीय तहको बिचमा पनि एक प्रकारको अन्तर्विरोध छ र अझ
अधिकारकै सवालमा र साधन स्रोतलाई प्रयोग
अधिकारकै सवालमा र कस्तो देखियो भनेदेखि म आफैले पाँचवटा प्रदेशहरू त गएर हेरेँ मैले प्रत्यक्ष रूपमा, मुख्यमन्त्रीदेखि मन्त्रीजीहरूदेखि अनि सचिवहरूदेखि र आम रूपमा आम जनताको पनि के छ कस्तो छ उनीहरूको ओपिनियन भन्ने पनि लिने प्रयत्न गरेँ। हाम्रो आयोगका सबै सदस्यहरू पनि जानुभयो र हामीले लिने प्रयत्न गऱ्यौँ। त्यो गर्दाखेरि चाहिँ तपाईँको कतिपय कानुनका पक्षहरू, केन्द्रबाट बनाउने कानुनहरू होइन, प्रदेशमै पनि बनाउने कानुनका कुराहरू क्षमताको हिसाबले पनि होइन, अरू अरू केन्द्रबाट कतिपय निर्देशित निश्रित हुनुपर्ने कारणले गर्दाखेरि पनि त्यहाँ एउटा अलमलको स्थिति छ। अर्कोतिर तपाईँको संरचना नै छैन, सङ्गठनै छैन, अनि कर्मचारीको व्यवस्थापन छैन। कतिपय ठाउँमा त कस्तो देखियो भने बजेट गएको छ, संरचना छैन। कतिपय ठाउँमा संरचना भर्खर बन्दैछ, बजेट छैन। र यतिसम्म कि चाहिँ तपाईँको चाहिने कर्मचारीहरूले दसैँमा तलब खाने चाहिने स्थिति बनेन भन्दा बित्तिकै आम रूपमा मैले प्रदेश सरकारहरूमा अनि स्थानीय तहमा पनि एक प्रकारको पीडा चाहिने देखेँ। अनि अलिक बढी काम गरौँ होइन, जुन किसिमको चाहिने एउटा आशा जनतालाई जगाइएको छ त्यस रूपमा चाहिँ नि अलि अगाडि बढौँ भन्नेतिर थुप्रै समस्या र अवरोधहरूको एउटा स्थिति देखियो। र सँगै जस्तो राजस्वको हिसाबले हामीले हेऱ्यौँ भने पनि केन्द्रमा एक प्रकारले ठिकै ढङ्गले राजस्व उठेको एउटा स्थिति छ, तर त्यो राजस्व खर्च कसरी भइरहेछ त्यो हामी एकछिनपछि आउँला। त प्रदेश र स्थानीय तहमा पनि कतिपय जुन किसिमका राजस्वको चाहिँ नि तपाईँको भन्नुहोस् न प्रस्तावहरू वा कार्यान्वयनहरू चाहिँ गरियो, त्यसभित्र पनि धेरै सुविचारित हिसाबले भन्दा पनि झ्याट्ट चाहिँ नि राजस्व कसरी आउँछ भन्नेतिर के हो भनेदेखि हामीले अर्थशास्त्रमा चाहिँ नि दुईटा मूल सिद्धान्तहरू चाहिँ नि राजस्वको सन्दर्भमा पढ्थ्यौँ। एउटा एबिलिटी टु पे भन्छ नि, क्षमता कति छ, अनि चाहिँ नि अर्को बेनिफिट प्रिन्सिपल भन्छ। तपाईँले त्यो कर तिरेपछि त्यसले आम जनतालाई अझ त्यसमा पनि त्यो कर कति प्रगतिशील छ, त्यसले जनतालाई कति लाभ हुन्छ वा कति प्रतिकूल चाहिँ नि असर पार्ने, करको भार चाहिँ नि कम हुने हुन्छ भन्ने हुन्छ। यस्ता कुराहरूमा पर्याप्त ध्यान जान सकिरहेको पनि एउटा स्थिति छैन। हठात चाहिँ नि खर्च बढ्ने स्थिति, त्यो खर्चलाई कसरी धान्नेतिर पनि एउटा गइरहेको स्थिति। अथवा आम रूपमा मैले अघि सुरुमा भने जस्तो जुन किसिमको पूर्व तयारी हुनुपर्थ्यो, सरकार हुनुभन्दै पहिलेको जुन किसिमको तयारी हुनुपर्थ्यो त्यो भएन। अनि सरकार बनिसकेपछि पनि यो संहिताभित्रका जटिलताहरू हैन, त्यो कानुनका कुराहरू, संरचनाका कुराहरू अनि व्यवस्थापनका परिपाटीहरू, बजेटभित्रको खर्च, खर्च प्रणालीलाई कसरी चाहिँ अगाडि बढाउने र न्यूनतम रूपमा अनुत्पादक फजुल खर्च चाहिँ गर्ने वा खर्चमा कन्ट्रोल गर्ने र अनि बढी प्रतिफल दिने किसिमका चाहिँ कार्यक्रमहरूलाई कसरी अगाडि बढाउने र अनि मान्छेहरूलाई चाहिँ कम होइन, अझ त्यसलाई पनि विपन्न र गरिबलाई चाहिँ करको भार कम पर्ने र यस्ता क्षेत्रहरू जहाँ कर बढी उठ्छ भन्नेतिर जुन किसिमको पर्याप्त गृह कार्य र चाहिँ होमवर्क गर्नु पर्थ्यो त्यो नभएको हुनाले पनि एकातिर त तपाईँको डेलिभर गर्नेतिर समस्या, अर्कोतिर करको भार बढ्ने कुराले गर्दाखेरि र अर्कोतिर अघि मैले भने जस्तो अधिकारकै विषयमा पनि एक प्रकारको केन्द्रमा बढी होल्ड गर्ने प्रवृत्ति, अनि प्रदेशले फेरि स्थानीय तहका कतिपय क्षेत्रलाई चाहिँ आफूले चाहिँ त्यहाँ इन्क्रोच गर्ने चाहिँ प्रवृत्ति, यो प्रकारले चाहिँ एक जसरी जानु पर्थ्यो त्यो नगएको हुनाले पनि चाहिँ एक प्रकारको मान्छेहरूमा चाहिँ नि अलि हामीले अपेक्षा गरे अनुसार भएन, कतै सङ्घीयता नै चाहिँ नि हाम्रो लागि चाहिँ लाभदायी हुन्न कि भन्नेतिर पनि भइरहेको छ। तर पनि मलाई के लाग्छ भन्नुहुन्छ भने केही ढिलो भएको छ, केही जटिलताहरू छन्। हामी एउटा सङ्घीयताको एउटा सङ्क्रमणमा अगाडि बढिरहेका छौँ। यो एउटा सङ्क्रमणको स्थिति हो। सरकारले चाहिँ केन्द्रबाट बनाउने कानुनलाई चाहिँ छिटै बनाउने र जुन किसिमको एउटा अन्तर्विरोध छ प्रदेश र केन्द्र वा स्थानीय तहसम्मको, संविधानले निरूपण गरेका निश्चित गरेका अधिकारहरूलाई तल दिने र अनि चाहिँ आवश्यक पर्ने संरचना वा तपाईँको व्यवस्थापिका पाटोलाई पनि सम्बोधन गर्ने र अनि त्यसपछि बजेट कार्यक्रमहरूलाई पनि चाहिँ प्रदेश प्रदेशको हिसाबले, स्थानीय स्थानीयको हिसाबले र केन्द्रले त्यो हिसाबले ड्राइभ गरेर लिएर जाने स्थितितर्फ अलिक गतिशील भएर अगाडि बढ्नुपर्ने एउटा चुनौती चाहिँ देखिएको छ भन्ने मलाई लाग्छ।
गर्नु धेरै बाँकी छ, गर्नुपर्ने धेरै बाँकी छ, धेरै नै। किनभने यहाँ एउटा बुझकी मानिस हुनुहुन्छ कि देशको आर्थिक अवस्था, अन्तर्राष्ट्रिय घटनाक्रम सबैलाई राम्ररी बुझ्नुहुन्छ, त्यो क्षमता, त्यो शिक्षा सबै तपाईँलाई प्राप्त भएको हुनाले म अलिकति विषयलाई अलि अलग ढङ्गले पनि प्रस्तुत गर्न चाहन्छु। भनिन्छ यहाँले अनुत्पादक क्षेत्रमा खर्चको कुरा गर्नुभयो नि, झन्नै झन्नै 60% प्लस अनुत्पादक क्षेत्रमा जो वार्षिक बजेट हाम्रो जो बन्छ, झन्डै 13 खर्ब 15 अर्बभन्दा बढीको बजेट यो पटक प्रस्तुत भएको छ।
हजुर हजुर
60% भन्दा बढी अनुत्पादक क्षेत्रमा खर्च हुनै पर्ने, गर्नै पर्ने त्यो बाध्यात्मक अवस्था छ।
हजुर
चाहे त्यो कर्मचारी तन्त्रमा खर्च हुने विषय होस् या जनप्रतिनिधिहरूलाई खर्च हुने विषय होस् या अनेकौँ ऋण तिर्नुपर्ने अनेक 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 यस्ता यस्ता हो।
हजुर
यो समग्रमा हेर्दा नि त तपाईँ एउटा जुन सिस्टमको हामी कुरा गर्छौँ, सिस्टम सफल हुनका लागि जनअपेक्षालाई सम्बोधन गर्न सक्यो भने त्यो सिस्टम काम लाग्छ।
हजुर
नेपालमा झन्डै झन्डै हुन त सरकार आएको त नयाँ हो, यो 9 महिना लगभग भयो हुन लाग्यो, तर देशमा रिपब्लिक आएको त 13 वर्ष भयो।
हजुर हजुर
त मानिसले के लाभ प्राप्त गर्ने स्थिति छ भन्ने यो जनजिज्ञासा छ कि तपाईँले गाइडलाइन पनि बनाउनु होला, यो अनुत्पादक खर्च, फजुल खर्चलाई रोक्ने अनि हाम्रो जुन जुन ढङ्गले विप्रेषणबाट मुलुक चलिरहेको छ, हामी आफ्नो उसमा सेल्फ स्ट्यान्ड गर्न सक्ने केही त्यस्तो अवस्था कसरी निर्माण गर्नुहुन्छ?
हजुर।
यो अलिकति कन्फ्युजन जस्तो देखिन्छ कि
होइन, अलिकति के हो भने मान्छेहरूले चाहिँ नि तपाईँको एउटा छोर वा अर्को छोरबाट कुरा गर्ने गर्छन्। त्यसो भएको हुनाले तपाईँले यथार्थ स्थितिको अहिले उल्लेख गर्नुभयो र अलिकति वस्तुनिष्ठ हिसाबले चाहिँ नि विश्लेषण गर्नुभयो भने मलाई के लाग्छ भने सरकारले चाहिँ नि जुन किसिमको दीर्घकालीन लक्ष्य, कहिलेकाहीँ एउटा अलमल हुन्छ, तपाईँको भिजन छैन, पर्सपेक्टिभ छैन भने अलमल हुन्छ। अहिले जुन किसिमको दीर्घकालीन सरकारले लक्ष्य लिएको छ, हामीले सामूहिकतामा हेर्दाखेरि त्यो लक्ष्य, त्यो बाटो चाहिँ नि ठिक छ। सँगै तपाईँले नीति र कार्यक्रमका कतिपय कुरा गर्नुभयो, ठ्याक्कै तपाईँकै विषयमा म चाहिँ अलिकति आउँदैछु। सरकारले ठोस रूपमा के कुरा उल्लेख गरेको छ भने अहिलेको अर्थतन्त्रको जुन संरचना छ, परिपाटी छ, यसलाई हामी बदल्छौँ। अर्थात् रेमिटेन्समा आधारित, उपभोगमा आधारित जुन किसिमको अर्थतन्त्र आर्थिक परिपाटी छ, सिङ्गो परिपाटी छ, त्यसभित्र सार्वजनिक खर्च एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यो जुन परिपाटीलाई चाहिँ हामी बदल्छौँ र त्यो बदल्ने भने के त भन्दाखेरि निश्चित प्राथमिकताका क्षेत्रहरू जो हाम्रो तुलनात्मक लाभका हिसाबले पनि अगाडि छन्, स्रोत र साधनको वा चाहिँ हाम्रो श्रेष्ठताको हिसाबले पनि अगाडि छन्, तिनलाई प्राथमिकरण गर्ने, अर्थात् अर्थतन्त्रको उत्पादनशील आधार बेसलाई चाहिँ बढाउने। अर्थात् त्यो के हो भने आन्तरिक अर्थतन्त्रको क्षमता बढाउने। त्यसो गर्दा तपाईँले के हुने भयो भनेदेखि जति तपाईँले उपभोग गर्नुहुन्छ त्यो धेरै स्वदेशमै उत्पादित वस्तु वा सेवाको तपाईँले उत्पादन गर्ने हुनुभयो। फेरि आन्तरिक चाहिने प्रक्रियामा तपाईँले जाँदाखेरि स्रोत, देशका स्रोत साधनको पनि उपयोग हुने, सँगै चाहिँ तपाईँको रोजगारीलाई पनि त्यसले ठाउँ दिने र अझ जुन हामी चाहिँ तपाईँको समन्यायिक भन्नुहोस्, न्यायिक भन्नुहोस्, समावेशी विकासको चाहिँ जुन हामी परिकल्पना गरेका छौँ त्यो डिरेक्सनमा त्यो जान्छौँ भन्ने कुरा एटलिस्ट चाहिँ नीति र कार्यक्रम केही हदसम्म बजेटले पनि गरेको छ। तर समस्या के त भन्दाखेरि तपाईँले भने जस्तो चालु खर्च, त्यसभित्र फेरि कतिपय कहिलेकाहीँ अलिकति त्यसलाई गलत ढङ्गले पनि व्याख्या गर्ने गरेका छन् मान्छेहरूले। त्यो के हो भने त्यसभित्र शिक्षकलाई जाने तलब, स्वास्थ्यका चाहिँ मा पनि जाने तलबदेखि लिएर कतिपय यस्ता कुराहरू जो मानवीय विकासको ह्युमन डेभलपमेन्ट भन्छ नि, त्योसँग सम्बन्धित पनि छन्। त्यसले गर्दा त्यसलाई अलिकति
त्यसलाई अनुत्पादक अर्थात् फजुल भनिदिनु हुँदैन, ह्युमेनिटेरियन ग्राउन्डबाट सोच्नुपर्छ,
अनुपात भन्नु मिल्दैन, त्यसलाई अनुपात भन्नु मिल्दैन। हजुर हजुर, त्यसैले त्यसलाई अलिकति फरक ढङ्गले चाहिँ हेर्नुपर्छ। तर त्यति हुँदा हुँदै पनि स्ट्रेट चाहिँ नि एकदम चाहिँ नि एउटा प्लेन कुरा भन्छ नि, कुरा के हो भने अहिलेको सरकारको खर्चको जुन किसिमको संरचना परिपाटी छ तपाईँले भन्नुभयो जस्तो, त्यसले हामी डबल डिजिट चाहिँ नि आर्थिक वृद्धि वा आम रूपमा समृद्धि, छिटो समृद्धि र जुन किसिमको चाहिँ नि तपाईँको यो राष्ट्रको चाहिँ नि नेपालको समृद्धि, त्यसपछि सुखी नेपालीको जुन किसिमको दीर्घकालीन लक्ष्य छ त्यसलाई हामी प्राप्त हासिल गर्ने, छिटो हासिल गर्नेतिर हामी अगाडि जान सक्दैनौँ। तर अब समस्या के हो भने कतिपय स्टेपहरू होइन, कतिपय स्टेपहरू कार्यक्रम हिसाबले पनि अगाडि आएका छन्। विभिन्न मन्त्रालयले आफ्नै ढङ्गले आफ्ना लक्ष्यहरू, ऊर्जाको हेर्नुहोस्, पर्यटनले आफ्नै हिसाबले अगाडि बढाएको छ। अब कृषिले चाहिँ हामी 5 वर्षमा उत्पादन चाहिँ डबल गर्छौँ भनेर त्यस्तो लक्ष्य राखेको कतिपय अलि महत्त्वाकांक्षीहरू लक्ष्यहरू पनि राखिएको छ। तर के हो भन्नुहुन्छ भने जुन ढङ्गले त्यो लक्ष्यहरू तपाईँले निर्धारित गर्नुहुन्छ होइन, त्यो निर्धारित गरिसकेपछि त्यसको अन्तर्सम्बन्ध चाहिँ अहिलेको नीति अनि अहिलेको संरचनागत परिपाटी, अहिलेको संस्थागत व्यवस्था, अझ आम रूपमा हामी सुशासन भन्छौँ नि, गभर्नेन्स भन्छौँ नि, डेलिभरी भन्छौँ नि, त्यहाँ जुन किसिमका समस्या छन् तिनलाई सँगै एकसाथ सम्बोधन, अर्थात् तपाईँले एउटा सुस्पष्ट कार्ययोजना र त्यो कार्ययोजनालाई कार्यान्वयन गर्ने एउटा भन्छ नि, जस्तो तपाईँको हात खुट्टा मान्छेको चलाउने भने जस्तो सबै अङ्गहरूलाई त्यो लक्ष्य प्राप्तिको निम्ति वा त्यो कार्यक्रमलाई तपाईँले जसरी प्रस्ताव गर्नुभएको छ त्यसलाई कार्यान्वयन गर्ने तपाईँको चाहिँ पाठ पूर्जाहरूलाई चाहिँ ठिकठाक गरेर अगाडि बढ्नुपर्ने जुन खाँचो र आवश्यक छ त्यसमा अझै पनि समस्याहरू छन्। त्यतातिर अलि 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 तपाईँको मैले त कहिलेकाहीँ निर्मम भन्ने शब्द पनि युज गर्ने गर्छु। हामी अलि निर्मम तरिकाले तपाईँले नीतिगत, संस्थागत, संरचनागत र आम रूपमा अझ गभर्नेन्स भन्छ नि, हामीले हेऱ्यौँ नि गुड अझ हामीले त हेऱ्यौँ नि।
गुड गभर्नेन्सको कल्पना गरिन्छ।
अब यस्तो अहिले धेरै कुराहरू तपाईँ मिडियाबाट पनि चाहिँ एक्सपोज भएका छन्। हामी कहाँ रहेछौँ त भन्दाखेरि यो बिचको सङ्क्रमणकालमा हामी कहाँ रहेछौँ त भन्दाखेरि तपाईँले ठेक्कापट्टाको हेर्नुहोस् होइन, तपाईँले कार्टेलिङको चाहिने कुरा हेर्नुहोस्, तपाईँले कुनै सरकारले दिने सब्सिडीमा त्यहाँ भएका बदमासीहरू दिन प्रतिदिन आइरहेछन्। अब यस्तो कि तपाईँको अख्तियारको चाहिने प्रमुखले होइन कुनै चाहिँ सार्वजनिक जनताको प्रत्यक्ष सरोकार सेवासँग सम्बन्धित चाहिने सेवा गर्ने ठाउँमा चाहिँ तपाईँको कारवाही गर्यो, भ्रष्टाचार गरेकोमा कारवाही गर्यो भनेदेखि ती अफिसै चल्दैन भने हो।
पुरै खाली खाली हुन्छ, रित्तो हुनेछ त्यो अफिसमा।
त्यसो भएको हुनाले कहिलेकाहीँ के हो भने तयारी नभएको हुनाले कतिपय कानुनका कुराहरू होइन देखि लिएर जुन किसिमको हामी चाहिँ मैले त यो निकम्मापन र व्यथितिपन भनेर चाहिँ त्यो शब्द मैले कहिलेकाहीँ युज गर्ने गर्छु, त्यो
ठिक ठिक शब्द प्रयोग गर्नु भएको छ तपाईँले।
अवस्थाबाट हामीले चाहिँ नि अलिक तपाईँको अलि निर्मम भन्नुहोस् वा अलिक कठोर ढङ्गले चाहिँ सुधार्ने, परिवर्तन गर्नेतिर जानुपर्नेछ। त्यसमा मलाई लाग्छ भने अहिलेको चाहिँ ब्युरोक्रेटिक सिस्टमले होइन र फेरि पार्टीको पनि चाहिँ अहिले जो सरकारमा छ त्यहाँ पनि एक प्रकारको सङ्क्रमण चलिरहेको स्थिति छ। त्यसो गर्दाखेरि जति हामीले अपेक्षा गरेका छौँ त्यो अपेक्षा गरे अनुरूप चाहिँ नि ठिक ढङ्गले काम बढिरहेको नबढिरहेको चाहिँ नि एउटा स्थिति छ।
त्यो केले रोकेको डाक्टर साहब? किनभने मैले किन यो विषय उठान गरेँ भने दुई तिहाई बहुमतको सरकार छ, कम्युनिस्टको मात्रै स्पष्ट बहुमत छ।
हजुर हजुर
त्यत्रो ठुलो समस्या रह्यो भने संविधान संशोधन गर्न सक्ने त्यो जनमत पनि यो सरकारलाई प्राप्त छ। दुई तिहाईले त संविधान संशोधन पनि गर्न सकिन्छ। अनि सानातिना झिना मसिना कुरा कसैले रोक्न सक्ने, कोही आए पनि रोक्न सक्ने अवस्था छैन।
हजुर,
फेरि यो त कम्युनिस्टको सरकार पनि हो, क्रान्तिकारी, अलिक देखिँदा प्रगतिशील, ए केही त गर्यो भन्ने, राष्ट्र केही गर्यो भन्ने त देखिनु पर्ने।
राष्ट्रको पक्षमा, जनताको पक्षमा। हजुर,
तर बजेटबाट पनि मनमोहनजीको एक समयको त्यो सामान्य उहाँले छोटो समय चलाउनु भयो, तर अहिलेसम्म लोकप्रिय छ।
हामी नै थियौँ त्यति बेला सरकारमा।
तर त्यस्तो हुनु त्यो तर लोकप्रिय खालको कार्यक्रम, ए यसले चाहिँ यो ठाउँमा चाहिँ राम्रो गर्यो है भन्ने त्यो जनताको मन छुने भन्छ नि, त्यो खालको प्रोग्राम पनि सुन्न पाइएन कि समस्या कहाँनिर छ।
हजुर,
लुले भन्छ नि, लुले प्रकृतिको ओलीको सरकार देखियो। अहिलेसम्मको घटना हेर्दा समस्या के हुन सक्छ?
होइन, मैले अघि पनि अलिकति सङ्केत गरेँ। अब यो एकदम केही पनि भएन भन्ने एउटा अतिवादी सोच पनि छ, अर्को सबै राम्रो भएको छ भन्ने पनि छ। त्यो दुवै सोचहरू मलाई लाग्छ बेठिक हुन्। तपाईँले भनेको कुरा कतिपय कुरासँग म आंशिक रूपमा सहमत पनि छु। के हो भने एउटा त जुन किसिमको पूर्व तयारी त्यो सधैँ थिएन होइन, संविधान बनाउनु पर्यो, त्यो सङ्घीय कानुनदेखि लिएर होइन प्रदेश स्थानीय तह त्यो सङ्क्रमणको एउटा स्थिति बन्यो। आम रूपमा लक्ष्य भिजनको हिसाबले ठिकै हो, कतिपय कार्यक्रमिक कुराहरू पनि धेरै कुराहरू होइन अगाडि चाहिँ बढाएको स्थिति हो। तर पनि एउटा भन्छ नि चेन अफ कमान्डको हिसाबले त्यो विकाससँग सम्बन्धित चाहिँ तपाईँको ब्युरोक्रेटिक सिस्टमलाई यो के हुँदो रहेछ भन्नुहुन्छ भने यो भन्छ नि यो सिक्निकल भन्छ नि, तपाईँको कुनै स्विङ हुने खास अवस्थामा होइन त तल जाने अनि फेरि माथि आउने त्यस्तो किसिमको क्षणिक प्रवृत्ति हो भने तपाईँले केही केही कुराहरू अलिअलि चलाउँदाखेरि त्यसले सुधार र परिवर्तन वा सकारात्मक चाहिँ त्यसले एउटा अवस्था सिर्जना गर्छ। हामीले अहिले चर्चा गरिरहेको वा यो संविधान बनाउँदाखेरि नै हामी त रूपान्तरण भनेकै के हो भन्नुहुन्छ भने यथास्थितिभन्दा हामी माथि हरेक कुरामा हामी परिवर्तन र चेन्जको हिसाबले जान्छौँ भनेर भने हो भने होइन, चेन्ज भनेर जान्छौँ भने हो। तर के भइदियो भनेदेखि कता कता अलिकति यथास्थितिबाटै चाहिँ हिँड्ने, तर हाम्रो लक्ष्य र आकाङ्क्षा होइन त्यो अलि एकदम छलाङ मारेर जानुपर्ने भन्ने ढङ्गले चाहिँ हामी राखेको र त्यसले गर्दाखेरि पनि जनतामा तपाईँको महत्वाकाङ्क्षा जागिरहेको त्यो बिचको जुन अन्तर्विरोध छ होइन, त्यो भन्नुहोस् न सरकार सञ्चालनदेखि लिएर ब्युरोक्रेसीलाई चाहिँ चलाउनेदेखि लिएर यो सङ्घीय सिस्टममा अघि हामीले चर्चा गरिसक्यौँ, त्यसलाई चाहिँ त्यो संवैधानिक अधिकार अनुरूप सबै अङ्गहरू छिटो ठिक ढङ्गले चलुन्, तिनका जे जे पूर्वाधारहरू हुन् त्यो पुरा गरेर अगाडि बढुन् भन्नेतिर चाहिँ नि जुन किसिमको तपाईँको गृह कार्य हुनुपर्थ्यो र एकदम प्रोएक्टिभ चाहिँ नि कामहरू अगाडि बढ्नु पर्थ्यो, त्यहाँ अलिकति समस्या देखियो। स्वयं प्रधानमन्त्री पनि सन्तुष्ट हुनुहुन्न, हामीले सुनिरहेका छौँ भन्दा त्यहाँ समस्या देखियो। ब्युरोक्रेसीले पनि चाहिँ ठुलो समस्या चाहिँ नि सिर्जना गरेको र अझ मैले हेर्दाखेरि चाहिँ केही देखेँ
त्यो ब्युरोक्रेसीको चाहिँ के क्षमताको अभाव हो कि अथवा नियत खराब हो कि कसैको गाइडमा रहेर त्यसरी असहयोग गरिरहेको के हुन सक्छ?
होइन, यो होइन हाम्रो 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 अब कतिपय ब्युरोक्रेसीमा राम्रा मान्छेहरू छन्, मैले त्यसलाई अवमूल्यन गर्न खोजेको होइन, तर हाम्रो चिन्तन, हाम्रो प्रवृत्ति, हजुर हाम्रो प्रवृत्ति कस्तो हो भनेदेखि ब्युरोक्रेसी भनेको कुनै पनि कामहरू, जनताका कामहरू वा अरू कसैलाई चाहिँ सुविधा फेसिलिटेट गर्ने कामहरू वा विकास निर्माण कामलाई पनि अगाडि बढाउने कुराहरू, ठेक्कापट्टादेखि र सारा कुराहरूमा अलिकति अवरोध सिर्जना गर्यो, अलमल सिर्जना गर्यो भने त्यसले मेरो चाहिँ महत्त्व बढ्छ भन्ने त्यो नेगेटिभ तपाईँको नकारात्मक प्रवृत्ति, नकारात्मक सोच, अल्मलाउने सोच, यथास्थितिमा हिँड्ने सोचले पनि चाहिँ नि धेरै समस्या पारिरहेको छ।
नेतृत्व पङ्क्तिको कुरा कहीँ असहयोग गर्ने प्लानमा असहयोग गरे हो कि?
तर के हो भने मूल चाहिँ त के हो भने राजनीति नै हो, मूल कुरो राजनीति नै हो। अब यसलाई चाहिँ नि अब यो गियर भने नि अब चाहिँ नि जस्तो हिजो बर्खा थियो, अब हाम्रो अहिलेको सरकारसँग चाहिँ नि जोडिएका हाम्रो शीर्षस्थ नेताहरूले पनि होइन सरकारमा बस्नेहरूले पनि अब हामी एकदम द्रुत गतिले अगाडि जान्छौँ भनिरहनु भएको छ। तर के हो भन्नुहुन्छ भने जुन आधारभूत अघि मैले भने नि सिस्टमिक जहाँ चाहिँ तपाईँको प्रणालीगत समस्या हुन्छ त्यसमा अलि ठोस तरिकाले तपाईँले चलायमान गराउनु भएन, सुधार गराउनु भएन, सच्याउने चाहिने स्थिति बनेन भने चाहिँ ठुलो समस्या आउँछ। र यो बिचमा के देखियो भन्नुहुन्छ भने यो सङ्क्रमणमा जस्तो श्वेतपत्रमा पनि आयो नि 8 खरब तपाईँको सरकारको दायित्व कस्तो भएछ भन्नुहुन्छ भने यो बिचमा मैले ठ्याक्कै समय चाहिँ अहिले भनिनँ, तपाईँले बुझ्नुहुन्छ। के हो भने यो मन्त्रालयहरूबाट चाहिँ यो कार्यक्रम पठाउँ, यो चाहिँ तपाईँ बहुवर्षीय तपाईँको परियोजना भनेर एउटा नीति बन्नेछ। अनि त्यो बहुवर्षीयभित्र चाहिँ नि तपाईँको परियोजना योजना कार्यक्रम राखिसकेपछि अनि त्यहाँनिर स्रोतको प्रतिबद्धता भनेर अर्थ मन्त्रालयले त्यो स्वीकृति दिने, त्यो भनेको प्रकारान्तरले के हो भने बजेट अनुशासन अराजकता, वित्तीय अराजकता, त्यसको हिसाबले त प्रकारान्तरले पार्लियामेन्टको पनि मतलब भएन बजेट पास गरेको, किनभने बजेटभन्दा बाहिर तपाईँले खरबौँ खर्च गर्नुहुन्छ भने के भयो त भन्दा बित्तिकै यसरी तपाईँको बजेटरी अनुशासन, वित्तीय अनुशासन, अब त्यो ठेक्का पट्टा पनि चाहिँ तपाईँको निश्चित चाहिँ त्यो जुन हुन्छ नि डिपिआरदेखि लिएर आवश्यक गृह कार्य गरेर त्यसको आर्थिक त्यो कति भायबल छ, सामाजिक रूपमा त्यो कति भायबल छ, हैन, त्यो कहिले सम्पन्न हुन्छ भन्ने जस्ता गृह कार्य नगरिकन पनि ठ्याक्क एवार्ड गर्ने, अनि त्यसपछि हामीले त ठेक्कापट्टा गरिसक्यौँ, त्यसो भएको हुनाले चाहिँ हामीलाई चाहिँ पैसा चाहियो भनेर फेरि अर्थ मन्त्रालय अहिले जस्तो ठेक्कापट्टा गर्नेहरू पनि ठेक्कापट्टा दिनेहरू पनि जुन किसिमको चाहिँ देखिया छ नि समस्या भन्दा बित्तिकै यो जुन किसिमको यो व्यथिति र अराजकता छ यसलाई तपाईँले एउटा डिसिप्लिनमा, एउटा अनुशासनमा चाहिँ ल्याउने र मूल रूपमा हामीले सुरुमा भने जस्तो खर्चलाई न्यूनतम रूपमा अनुत्पादक र न्यूनतम अफिस सञ्चालन गर्नेतिर जाने, नभए आम रूपमा चाहिँ तपाईँको चाहिँ पुँजीगत हिसाबले वा मानवीय विकासको हिसाबले बढाउनतिर लिएर जाने। र अहिले एउटा अवसरको हिसाबले के छ भन्नुहुन्छ भने ठुला परियोजनाहरू केन्द्रबाट सञ्चालन गर्ने, यी जम्मै समस्याहरू छन् तिनलाई चाहिँ सम्बोधन गर्दै अनि प्रदेश स्तरसम्म चाहिँ प्रदेशबाट सञ्चालन गर्ने र स्थानीय तहले गर्ने भन्दा बित्तिकै एउटा सङ्घीयतामा के हो भन्नुहुन्छ भने हिजोको केन्द्रीकृत प्रणालीलाई विकेन्द्रित गरिसकेपछि जनतासम्म जाने पहुँच अनि जनताप्रति हुनपर्ने जवाबदेहितादेखि लिएर स्थानीय तहका हैन वा चाहिँ प्रदेश तहका चाहिँ स्रोत र साधनहरूलाई तपाईँ छिटो र अधिकतम रूपमा चाहिँ प्रयोग गर्न सक्ने र त्यसले विकासलाई एउटा नयाँ गति दिने त्यो एउटा अनुकूल स्थितिबाट हामी जान्छौँ। त्यसो भएको हुनाले पनि सङ्घीयताले हामीलाई चाहिँ ठुलो अवसर दिएको छ भनेर हामीले भनिरहेको एउटा स्थिति हो। तर पनि त्यो दिशामा चाहिँ धेरै कामहरू गर्न बाँकी छ भन्ने मलाई लाग्छ।
भन्न त भनियो, तर त्यो अब त्यसको लाभ कसरी पब्लिकलाई प्राप्त होला त्यो चाहिँ हेर्न बाँकी नै छ।
हजुर, प्रक्रियामा अगाडि।
अब कार्यान्वयनको प्रक्रियामा छ, त्यो प्रक्रियामा भएको हुनाले हेरौँ त्यो त।
हजुर हजुर
अब म यहाँको ध्यान नि 13 खर्बभन्दा बढीको बजेट छ।
हजुर
हाम्रो जुन मुलुक जुन अवस्थामा छ, वैदेशिक सहयोग, रेमिटेन्स अर्थात् विप्रेषण, यो दुईटा पार्ट, अनि समग्रमा जुन हाम्रो आर्थिक आय आर्जन अर्थात् उत्पादन वृद्धिको कुरा छ, सबै हामी त्यो खालि बाहिरबाट आयात निर्भर भएछ।
हजुर
हामी सम्पूर्ण चिज बाहिरबाट आयात गर्छौँ।
हजुर,
वातावरणको कुरा गर्छौँ, यहाँ वातावरण छैन। विदेशीहरूले पनि यहाँ ठुला ठुला उद्योग व्यवसायमा लगानी यसकारण गर्दैनन् कि यो कम्युनिस्टको सरकार हो भन्छन्। अनि कम्युनिस्ट अनि प्लिज त्यो भन्दै जानु होला।
त्योसँग म अलि सहमत छैन, म पछि आउँछु। हजुर हजुर हजुर
अनि कम्युनिस्टको सरकार भएको हुनाले कतिपय देशहरूले त्यसरी खुल्ला उदार हृदयका साथ सहयोग पनि गर्दैनन्। यो कसरी व्यवस्थापन गर्लान्, कसरी यो चल्ला, सिस्टमको बारेमा पनि मानिस कुरा गर्छन्। अनि जुन अनुत्पादक क्षेत्रमा जो खर्च बढोत्तरीमा छ, तपाईँ सेना, प्रहरी, निजामती, शिक्षक अथवा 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 यी सम्पूर्ण नेतागिरीहरू, अनेकै खालका यी विभिन्न संयन्त्रहरू, यसलाई जति खर्च लाग्छ त्यो बडा ठुलो भयावह छ। हाम्रो आय आर्जन केही छैन, वातावरण पनि छैन यहाँ। अनि भएका जुन सम्भावना भएका क्षेत्रहरू छन्, पर्यटन भयो, जलस्रोत भयो, यस्तै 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 जुन खालको हाम्रो वातावरण, जुन खालको प्रकृतिले हामीलाई दिएको, त्यसलाई पनि सदुपयोग गर्ने हामीसँग त्यो खालको बुद्धि, विवेक अनि त्यो चातुर्यता केही पनि छैन, गाह्रो छ भनेर भन्छन् कि मैले त्यो नेगेटिभ साइडबाट मैले यो विषय उठान गर्ने, के भन्नुहुन्छ तपाईँ?
हजुर, एकदमै संक्षेपमा म दुई तिनवटा बुँदामै पहिलो कुरा त तपाईँले भनेको कुरासँग म के सहमत छु र मैले भन्दै आएको के हो भने हाम्रो अर्थतन्त्र चाहिँ एउटा फन्दामा भन्छ नि, ट्र्यापमा।
कृपया।
त्यो कस्तो भने बढी आयात नगर्ने हो भने राजस्व आउँदैन, राजस्व नभइसकेपछि अघि हामीले भनेका चर्चा गरेका यी खर्चहरू होइन त्यो सरकारै सञ्चालन गर्न सक्ने चाहिँ एउटा स्थिति हुँदैन, अरू कुरा छोडिदिउँ भन्दा बित्तिकै अब एकैचोटि त्यसो भनेको के हो भने तपाईँले भोलि चाहिने सबै कुरा यो जुन किसिमको व्यापार घाटा छ यो थेग्न सकिएन, अहिले त भयावहको स्थिति छ। एकैचोटि तपाईँले एकैचोटि चाहिँ आयातलाई बन्द गरिदिनु भयो भने त्यसले त अर्को प्रकारको चाहिँ सङ्कट ल्याउँछ।
परनिर्भरता कम्प्लिट।
भन्दा बित्तिकै के हो भन्नुहुन्छ भने यो त्यो अवस्था र अनि खर्चको पनि मैले चर्चा गरेँ। अब त्यो के हो भन्नुहुन्छ भने अहिले यो सरकार आएर यो खर्च यसरी बढेको भन्ने त यद्यपि संहिताका कारणले चाहिँ केही बढेको छ, त्यो एउटा पक्ष भयो, तर यो सबै समस्या हिजोदेखि झाँगिँदै आएका हुन् र यी झाँगिएका समस्याहरूलाई सम्बोधन गर्नुपर्नेछ। मैले भनिहालेँ सरकारले काम गरिरहेको छ, तर जति हामीले अपेक्षा गरेछौँ त्यो अनुसार भएन भन्ने हो। र मूल कुरो के हो भन्नुहुन्छ भने त्यो परनिर्भरतालाई कम गर्दै अघि मैले भने जस्तो अर्थतन्त्र हाम्रो आन्तरिक उत्पादनको आधार उत्पादन क्षमतालाई चाहिँ बढाउनु पर्यो। र मैले मेरै आफ्नै विश्लेषण, गहन विश्लेषणबाट पनि के देखिन्छ भन्नुहुन्छ भने नेपाल जस्ता साना वा एकछिनको लागि भन्नु अल्पविकसित, हामी उतातिर अब रूपान्तरित हुँदैछौँ, देशहरूमा हाम्रो जस्तो स्रोत र साधन सम्भावना भएका कम मुलुकहरू छन्। मूल कुरो के हो भन्नुहुन्छ भने हिजो हाम्रो आर्थिक सिङ्गो प्रणालीलाई, आर्थिक हाम्रा नीतिहरूलाई, हाम्रा समस्त गतिविधिहरूलाई हामी के गरायौँ भन्नुहुन्छ भने उपभोग गर्ने, आयातमा आधारित, परनिर्भर, हैन, र भित्र के भन्नुहुन्छ भने रेन्ट सिकिङ भन्छ नि, हैन। हामी 1960 को दशकतिर चाहिँ नि पढ्थ्यौँ रेन्ट सिकिङ सोसाइटी भनेर चाहिँ नि विद्वानहरूले लेखेको, हैन। यो उदार अर्थतन्त्रको एउटा प्रेमाइसिस त्यो पनि हो कि चाहिँ नि बढी स्टेटको चाहिँ त्यो कन्ट्रोल भयो भनेदेखि चाहिँ स्रोत र साधनको दक्षपूर्ण उपयोग हुँदैन, त्यसो भएको हुनाले पनि खुला बजारतिर जानुपर्छ भन्ने एउटा प्रेमाइसिस के हो भने यो जुन किसिमको भ्रष्ट एउटा संस्थागत परिपाटी छ यसलाई अलिक कम गर्न सकिन्छ। तर यथार्थमा चाहिँ तपाईँको उदार अर्थनीति हुँदा बित्तिकै हुँदो रहेछ, झन् कतिपय स्थितिमा त बढेको पनि देखियो। अर्थात् त्यो के हो भन्नुहुन्छ भने कि हामीले अर्थतन्त्रको जुन किसिमको, जस्तो एकातिर हेर्दाखेरि के झट्ट के देखिन्छ भने तपाईँको कृषि उद्योग हुँदै हामी त सेवा क्षेत्रको चाहिँ तपाईँको 55-57% योगदान त सेवा क्षेत्रको छ। तपाईँले पश्चिमा मुलुकहरूको र हाम्रो अर्थतन्त्रको संरचना हेर्नुभयो भने पनि त्यो जुन ढङ्गको रूपान्तरण भएको छ नि, झट्ट हेर्दा ठिक छ भन्ने, तर त्यस्तो रहेछ त। त्यो मैले कस्मेटिक भन्ने गर्छु। के हो भने कृषि ठहराव अझ ह्रास हुने, उद्योग धराशायी हुने भनेपछि अनि मान्छेहरूले खोज्ने कहाँ त भन्दाखेरि कि विदेश जाने कि अलिअलि सेवा क्षेत्रमा जाने। केही केही सेवा क्षेत्रहरू उत्पादनशील छन्, त्यो छुट्टै कुरा हो। ब्याङ्किङ सेक्टरको पनि कतिपय स्थिति होला, पर्यटन होला वा होला, नभए चाहिँ के हो भन्नुहुन्छ भने मार्जिन खाने भन्छ नि, व्यापार गर्ने, व्यापारको मार्जिन खाने। अनि ब्याङ्कहरू होइन, त्यो रेमिटेन्सका कारणले गर्दा ब्याङ्कहरू पनि चले, अनि त्यसपछि चाहिँ नि त्यो वित्तीय मार्जिन खाने। त्यो के हो भन्नुहुन्छ भने त्यसले तपाईँको वेल्थ, पुँजी सम्पत्तिको त्यसले निर्माण गर्दैन, ट्रान्सफर गर्छ। अनि त्यही कुरो भन्दा बित्तिकै अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउने हो भने जस्तो अहिले मलाई लाग्छ नीति र कार्यक्रम बजेटले पनि जुन 5-7 वटा क्षेत्र तपाईँको कृषिलाई पहिलो प्राथमिकता, त्यसपछि उद्योग, ऊर्जा अनि पूर्वाधारका कुरादेखि लिएर तपाईँको यो अहिलेको यो नयाँ प्रयोगमा चाहिँ तपाईँको सहरीकरणको पनि ठुलो भूमिका छ, अनि IT होइन, इन्फर्मेसन टेक्नोलोजी, यी जस्ता क्षेत्रलाई प्रायोरिटाइज गरेका छ। त्यसमा तपाईँले ठिक ढङ्गले तपाईँले लगानी गर्ने, अलि चाहिँ त्यो पनि तपाईँको तात्कालिक र दीर्घकालीन हिसाबले प्रतिफल दिने त्यो एउटा समायोजन गरेर जाने र चाहिँ हाम्रा स्रोत र साधनहरूको चाहिँ अधिकतम रूपमा प्रयोग गरेर जाने हो भने क्रमशः तपाईँको जुन परनिर्भरता छ वा रेमिटेन्समा आधारित जुन आर्थिक प्रणाली हो त्यसलाई चाहिँ नयाँ ढङ्गले तपाईँ पुनर्संरचित गरेर जानुहुन्छ, जसका कारणले के हो भन्नुहुन्छ भने तपाईँको रोजगारी पनि बढी भएर जाने चाहिँ एउटा स्थिति बन्न सक्छ। त मूल कुरो के हो भन्नुहुन्छ भने हामीले भन्ने वा चाहिँ प्राथमिकता राख्ने एउटा पक्ष भयो, त्यसलाई व्यवहारमा कसरी ट्रान्सलेट गर्ने, रूपान्तरित गर्ने भन्नेतिर चाहिने समस्या छन्। र त्यसभित्र मलाई के लाग्छ भने यो सरकारको तपाईँको खर्चको जुन संरचना र प्रणाली छ, अघि मैले भनिहालेँ, यसलाई तपाईँले पुरै पुनर्संरचना नगरिकन र खर्चलाई तपाईँको कार्य सम्पादन प्रणालीतिर चाहिँ तपाईँले ढाल्ने, जहाँ विभिन्न इन्डिकेटर राखेर तपाईँ त्यो प्रतिफल दियो कि दिएन भन्दा बित्तिकै त्यो गर्दा बित्तिकै जो तपाईँले जिम्मेवारी परियोजनामा कार्यक्रममा जिम्मेवारी दिनु भएको छ ऊ एकाउन्टेबल, जवाबदेही हुने परिपाटीलाई पनि तपाईँले त्यो बिल्टिन भन्छ नि, प्रणालीगत रूपमै चाहिँ सुधार गर्ने एउटा पाटो। सँगै कहिलेकाहीँ उपेक्षित हुने गरेको अर्को पाटो के हो भन्नुहुन्छ भने अहिलेको निजी क्षेत्रको लगानीको जुन किसिमको संरचना छ नि त्यो पनि त्यत्तिकै समस्याग्रस्त छ। ब्याङ्किङ सेक्टरबाट तपाईँले हुने लगानी हेर्नुभयो भने त्यो कहाँ जान्छ? यद्यपि हामी उत्पादनशील क्षेत्रमा ब्याङ्किङ सेक्टरले लगानी गर्नुपर्छ भनेर भन्छौँ, तर ब्याङ्कहरू त नाफामा जान्छ, निजी क्षेत्र त नाफा बिना चल्दैन। भन्दा बित्तिकै तपाईँले उत्पादनशील क्षेत्रमा जो हाम्रो तुलनात्मक लाभका क्षेत्रहरू छन् तिनीहरूमा उनीहरूले लगानी गर्नेतिर तपाईँले उत्प्रेरणा, त्यो इन्सेन्टिभ दिनु पर्यो, उनीहरूलाई प्रतिस्पर्धी क्षमता बढाइदिनु पर्यो। जुन किसिमको लागत छ त्यो लागत चाहिँ कम गर्नेतिर तपाईँले चाहिँ फेसिलिटेट गर्नु पर्यो र जुन किसिमको जस्तो योजना परियोजनाहरू कार्यान्वयन गर्दाखेरि जुन किसिमको चाहिँ तपाईँको समस्याको चक्र छ त्यसलाई सम्बोधन गर्ने र हरेक कुराहरूलाई लगानी मैत्री वातावरण बनाउनु भयो भने मलाई लाग्छ अघि तपाईँले सुरुमा प्रश्न गर्नुभएको जस्तो त्यसले चाहिँ नि विदेशी लगानीलाई पनि, यद्यपि विदेशी लगानी आउनेतिर उन्मुख भइरहेछ, तर अझै थप
उदार हृदयका साथ प्राप्त हुँदै जाला यो वैदेशिक सहयोगको जुन विषय छ, प्रश्न गर्छन् कि कतिपय असहयोग हुन सक्छ कि भन्ने
होइन। पहिलो कुरा त के हो भन्नुहुन्छ, यो विषयमा मैले धेरै हाम्रो त्यो अलिकति नेगेटिभ रूपमा अथवा विदेशी लगानी चाहिँ कम्युनिस्ट सरकार भएको हुनाले आउँदैन भन्नेसँग पनि मैले बहस गरेको स्थिति हो। तर छोटो सूत्रबद्ध रूपमा भन्दा के हो भन्नुहुन्छ भने, जस्तो तपाईँको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर गर्ने, उत्पादन कृषि उत्पादन डबल गर्ने, अनि चाहिँ ऊर्जा क्षेत्रमा 10 वर्षमा 15,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्ने, म्यासिभ रूपमा मुलुकमा औद्योगिकरणको प्रक्रिया चाहिँ अगाडि बढाउने भन्दा बित्तिकै त्यसले के खोज्छ? त्यसले व्यापक रूपमा ठुलो लगानी खोज्छ। त्यो भने प्रकारान्तरले के हो भने स्वदेशको लगानीले नपुग्ने भएपछि अझ लगानीको जुन किसिमको चरित्र छ त्यसले अझ उत्पादन क्षेत्रमा नजाने एउटा थप चाहिँ चुनौती भइसकेपछि तपाईँले प्रकारान्तरले त्यो भने के हो, अथवा जुन किसिमको यो सरकारले चाहिँ जुन किसिमको लक्ष्य, दीर्घकालीन लक्ष्यसहित विभिन्न कार्यक्रमहरूको घोषणा गरेको छ वा हिजो चुनावमा जाँदाखेरि जुन किसिमका लक्ष्यहरू सुनिश्चित गरिएका छन् त्यसले ठुलो आकारको लगानी माग्छ। त्यो लगानी नेपालभित्रबाट मोबिलाइज हुन मात्र सम्भव छैन। त्यसो भन्दा बित्तिकै प्रकारान्तरले हामी विदेशी लगानीलाई चाहिँ नि हामी आकर्षित गर्छौँ, निम्ता गर्छौँ, होइन स्वागत गर्छौँ भनेर विदेशी लगानीलाई प्रेरित गर्ने हिसाबले चाहिँ यो सरकार चलिरहेको छ। कम्युनिस्ट सरकार जस्तो चीनको सुरुको विकासको जुन किसिमको गति अगाडि बढ्यो होइन, तपाईँको यो फ्री चाहिने त्यो export processing zone, free economic zone, त्यो कोस्टल एरियाहरूमा होइन म आफैले गएर पनि हेरेको थिएँ, एउटा ठाउँमा चाहिँ 400वटा मल्टिनेसनल कम्पनीहरूले त्यो साङ्घाईको छेउमा पुदोङ भन्ने ठाउँमा चाहिँ लगानी गरिरहेका थिए। भन्दा बित्तिकै त्यहाँ पनि त्यसरी के हो भने अहिलेको हिसाबले जुन किसिमको डिजिटलाइजेसनको, अहिले त अब रोबोटाइजेसनको कुरा आइरहेछ, त्यसमा तपाईँले प्रविधिलाई भित्राउनु भएन भने तपाईँ प्रतिस्पर्धामा जानै सक्नु। त्यसो भएको हुनाले पनि त्यहाँको त्यो अहिलेको मोडर्न आधुनिक प्रविधिलाई भित्राउने हिसाबले समेत पनि तपाईँले विदेशी लगानीलाई चाहिँ भित्राउनु पर्ने आवश्यकता र खाँचो छ।
त्यो वातावरणको कुरा गरिन्छ नि, त्यो मैत्री वातावरण जो विदेशीहरूले लगानी गर्ने मैत्री वातावरण र बाह्य सहयोगका लागि अनुकूल वातावरण, यो दुईटा अलग विषयलाई नै गुड गभर्नेन्स छैन, राजनीतिक अस्थिरता, स्पष्ट बहुमतको सरकार छ तर पार्टीभित्र न्यार न्यार nguur nguur, यो कति 2.5 वर्ष चल्छ, त्यसपछि अर्को आउँछ, त्यसपछि फेरि चुनाव गराउने बेलामा त अर्कै, आहा होइन होइन उहाँतिर त फेरि अर्कै कुरा पो चल्न थाल्यो, यो त सिस्टममाथिकै प्रश्न पनि उठ्न थाल्यो हो कि भन्ने यस्तो खालको जुन अस्थिरताका कुरा आएछ नि, कसरी त्यो वातावरण कसरी पत्याउने, कसरी
त्यसो भएको हुनाले पनि हो, त्यसो भएर हो हजुर यसमा मलाई के लाग्छ भन्नुहुन्छ भने मान्छेहरू यो सधैँ यो चाहिँ यो अस्थिरता, सरकार चेन्ज भइरहेको स्थितिमा लामो कालसम्म सरकार जाने भयो भनेपछि त्यो उकुस मुकुस हुँदो रहेछ कतिलाई। त्यसो भएको हुनाले पनि त्यो के भन्छ नि आफ्नो त्यो भित्रको कुरालाई चाहिँ ओकल्नको निम्ति पनि सरकार चाहिँ हट्छ, त्यसपछि फेरि अस्थिरता आउँछ। अब यो एउटा यत्रो चाहिँ पार्टीहरूको बिचमा एकीकरणमा अलिकति जति छिटो हुनुपर्थ्यो त्यो भएन, त्यसैले केही टाइम लाग्यो। तर पनि अब त्यसले ठोस रूप लिन थालेको छ भन्ने लाग्छ मलाई। जुन किसिमको गृह कार्य भइरहेको त्यसले ठोस रूप लिएला, पार्टीभित्रका चाहिँ जिम्मेवारीका कुराहरू तलसम्म सङ्गठनात्मक प्रक्रियाहरू पनि अगाडि बढ्ला, त्यो एउटा पक्ष होला। त्यसले पनि सरकारको कामलाई गति दिनेतर्फ थप चाहिँ एउटा दबाब भन्नुहोस् न, एउटा संस्थागत रूपमै दबाबको एउटा स्थिति बन्ला भन्ने चाहिँ मलाई लाग्छ। त कुरा के हो भन्नुहुन्छ भने सरकारले चाहिँ जस्तो यो ठेक्कापट्टा प्रोक्युरमेन्ट सिस्टममा भएका समस्याहरूलाई पनि अहिले सम्बोधन गर्न खोजिरहेछ। त्यस्तै तपाईँको अहिलेको वैदेशिक वा चाहिँ लगानीमा यद्यपि चाहिँ त्यो लगानी नीतिलाई पनि परिष्कृत गर्नेतिर होइन, त्यसलाई चाहिँ रिभिजन गर्नेतिर भइरहेछ। त बटम लाइन के हो भने तपाईँको कुरासँग म सहमत छु, के हो भने हामी जुन किसिमको लक्ष्यसहित अगाडि बढ्न खोजिरहेका छौँ यो एउटा ठुलो अवसर हो। हरेक हिसाबले थुप्रै चुनौतीहरू छन्, त्यसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ लगानीको ठुलो आकार हामीले जुटाउनु पर्नेछ र त्यो जुटाउनको निम्ति हामीले विदेशी लगानीलाई उत्प्रेरित गर्नुपर्छ। त्यसमा पनि हाम्रो अझ छिमेकी देशहरूको र त्यसमा पनि भनिहालौँ कि विदेश सम्बन्धमा जुन किसिमको हिजोका तिक्तता थिए त्यसमा केही सचिएको स्थिति छ। पार्वन लगायतको एउटा थप सम्झौता चाइनासँग भएको छ, भारतसँग पनि तुलनात्मक रूपमा चाहिँ सम्बन्धमा सुधार भएको स्थिति छ। हामीले हाम्रा छिमेकी देशका लगानीकर्ताहरूलाई अरू लगानीकर्ताहरूलाई पनि हाम्रा प्रायोरिटीका क्षेत्रहरू, योजनाहरू, कार्यक्रमहरूमा ल्याउने र जुन किसिमको अवरोधपूर्ण चाहिँ स्थितिहरू छन्, जटिलताहरू छन् होइन, ती जटिलताहरूलाई सच्याउने र फेसिलिटेट गर्ने, एउटा एनेबलिङ अनुकूल चाहिँ नि लगानी वातावरण तयार गर्ने, त्यो विदेशीलाई पनि स्वदेशीलाई पनि, र हाम्रो चाहिँ जुन किसिमको सरकारको खर्च प्रणाली छ त्यो प्रणालीगत रूपमै चाहिँ सुधार गर्ने, त्यसको संरचनामा ठुलो परिवर्तन गर्ने र अनि तपाईँको केन्द्र, प्रदेश र स्थानीय तहको बिचको जुन किसिमको चाहिँ यो अहिले एक प्रकारको कन्फ्युजन, एक प्रकारको चाहिँ तपाईँको कन्फ्लिक्टको चाहिँ एउटा स्थिति पनि देखिया छ, यसलाई छिटो समाधान गरेर एउटा भन्नुहोस् न जुन किसिमको दीर्घकालीन लक्ष्य राखिएको छ त्यसमा केन्द्रित भएर सिङ्गो देशलाई एउटा मोबिलाइज गर्ने, परिचालित गर्ने ढङ्गले जानेतिर अघि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
एकदम छोटकरीमा थप दुईटा विषयलाई यहाँले सम्बोधन गरिदिनुहोस् है।
हजुर हजुर
यहाँको जुन सार्वजनिक खर्च पुनरावलोकन आयोग, यसले तत्काल र आवश्यकीय के गर्दैछ, यो किनभने यो जनचासो जिज्ञासा पनि हो अघि, तमाम बुद्धिजीवीहरू पनि ए यसले के गर्ला त, अब गाइडलाइनहरू के तय गर्ला, आर्थिक जुन हाम्रो हविगतको अवस्थाबाट हामी गुज्रेका छौँ कसरी के के गर्ला भन्ने त्यो एउटा।
हजुर हजुर
नम्बर 2 गुड गभर्नेन्स, अनि तपाईँले जवाबदेहिताको कुरा गर्नुभयो कि, अनि यो सँगसँगै संसारका भ्रष्ट र तन्नम पनि भने है मैले, तन्नम देशमध्येमा यो देश पर्छ।
हजुर हजुर हजुर
जुन यो नियन्त्रण गर्ने संयन्त्र छ नि, आयोगहरू छन्, ती आयोग कार्यकर्ताको भर्ती केन्द्रको रूपमा परिणत भएका छन्।
हजुर।
हरेक संयन्त्र असफलताको दिशातर्फ, कार्यपालिका उप प्रश्न छ, व्यवस्थापिका उप प्रश्न छ, न्यायपालिका संवैधानिक अङ्ग कम्प्लिट कार्यकर्ताहरूको पकडमा छ, अनि बौद्धिकहरूले पकड जमाएर बस्नुपर्ने संयन्त्र झन्डा बोकेर हिँड्ने कार्यकर्ताहरूले पक्रेका छन्। यस्तोबाट असम्भव भ्रष्टाचार जसो सबै केही हुनै सक्दैन यो देशमा। यस्तो निराशाजनक कुरा छ कि संक्षिप्तमा यो तीनवटा विषयलाई एकदम संक्षिप्तमा भनिदिनु त कृपया।
होइन, पहिलो कुरा त हाम्रो कार्यक्षेत्रले चाहिँ नि मूल रूपमा चाहिँ के भन्छ भन्नुहुन्छ, अहिलेको जुन खर्च प्रणाली छ त्यसमा सच्याएर सुधार गरेर खर्चलाई, सिङ्गो सरकारको सार्वजनिक खर्च प्रणालीलाई कसरी प्रभावकारी र परिणाममुखी बनाउने भन्ने यसको मूल उद्देश्यसहित चाहिँ यो आयोग गठन भएको र त्यस अन्तर्गत चाहिँ हामी अहिलेको जुन चालु खर्च छ त्यो कहाँ बढी छ त्यसलाई कसरी नियन्त्रण गर्ने, हाम्रा विकासका परियोजना आयोजनाहरू छन् होइन, दोहोरोपन छ, तेह्रोपन छ, अझ अहिले त केन्द्रमा कुन राख्ने, प्रदेशमा कुन राख्ने, स्थानीय कुन राख्ने, त्यो पहिले त अहिलेका आयोजनाहरूलाई पुनर्संरचना गर्ने होइन, कुनैलाई हटाउने कुनैलाई गाभ्ने के गर्नुपर्छ, हामी पहिलो नम्बरमा चाहिँ त्यो सरकारलाई चाहिँ सुझाव दिने र त्यसभित्र फेरि अघि मैले भने जस्तो केन्द्र, प्रदेश र स्थानीय तहमा कुन कुन हामी त्यो लिस्टसहित सरकारलाई बुझाउँछौँ, जसका कारणले सरकारलाई निर्णय गर्नुको निम्ति चाहिँ सजिलो होला। एउटा अर्को चाहिँ अब सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने आयोजना परियोजनाहरूको अहिले त के भने छनौट गर्ने त्यो एउटा रेडिनेस भन्छ नि, त्यो परियोजनाको रेडिनेस भएर अनि कार्यान्वयन लैजाने नै छैन, कसैको गल्तीबाट कसैको दिमागबाट आयोजनाहरू प्रस्ताव गर्ने होइन भन्दा बित्तिकै त्यसलाई के भन्छ भने यो इनपुट एक्सपेन्डिचर सिस्टम भने नि, यो इनपुटको तपाईँले खर्चलाई केवल इनपुटको रूपमा मात्र प्रयोग गर्नुभयो, त्यसलाई आउटपुटसँग आउटकमसँग तपाईँले जोड्नु भएन। त्यसो भएको हुनाले इन्टायर यो खर्च प्रणालीलाई हामी आउटपुट आउटकम अझ इम्प्याक्टसँग कसरी जोड्न सक्छौँ र त्यसभित्रको चाहिँ जुन परियोजनाहरूको ठेक्कापट्टादेखि लिएर जुन किसिमका समस्याहरू छन् होइन, त्यो तपाईँको गुणस्तरको समस्या छ, पुरा चाहिँ तपाईँको लिकेज हुने समस्या छ होइन, र अनि एउटा कुनै समय चाहिँ परियोजना उत्पत्ति भयो भनेदेखि ठ्याक्कै कहाँ कसलाई कति पर्सेन्टसँग चाहिँ जोडिएको छ, त्यसरी चाहिँ निश्रित हुने चाहिँ परिपाटी छ। र अर्को सबभन्दा अघि मैले भने त्यो 8 खरबको जुन दायित्व सरकारलाई थपिएको छ, यो के कारणले यस्तो हुन गयो र त्यसलाई चाहिँ नि कसरी स्ट्रिमलाइन गर्ने होइन, कतिपय चाहिँ नि परियोजनाहरू पुरै चाहिँ त्यसलाई खारेज गर्ने र कतिपयलाई नयाँ ढङ्गले स्ट्रिमलाइन गरेर अगाडि लिएर जाने र आम रूपमा सिङ्गो खर्च र बजेट प्रणाली वा वित्त प्रणालीलाई चाहिँ नि बढी प्रभावकारी र परिणाममुखी बनाउने, त्यसभित्र चाहिँ नि यो सामाजिक सुरक्षाका कार्यक्रमहरूमा पनि दोहोरो तेह्रोपन छ, अनि कतिपय यो ग्रान्ट र सब्सिडीमा पनि मान्छेहरू ठाउँमा नपुग्ने दोहोरो तेह्रोपन हुनेछ। विभिन्न तपाईँले अघि भने जस्तो आयोगहरू बनेका छन्, तिनलाई पनि कतिपय आयोगहरूलाई चाहिँ खारेज गर्ने, कतिपयलाई चाहिँ प्रभावकारी रूपमा। त्यसभित्र पनि फेरि कस्तो दोहोरो तेह्रोपन देखिया छ भने केन्द्रमा पनि त्यही, फेरि प्रदेशमा पनि त्यही, होइन, अझ स्थानीय तहमा पनि होला, तिनलाई कसरी स्ट्रिमलाइन, यसरी आम रूपमा प्रणालीगत रूपमै, मैले त्यसलाई फेरि दोहोऱ्याएर भनौँ, प्रणालीगत रूपमै तपाईँको यो सिङ्गो खर्च प्रणालीलाई कसरी चाहिँ नि तपाईँको सुधार र सच्याएर लिएर जाने, परिणाममुखी बनाउने र अघि हामीले भने जस्तो यसलाई चाहिँ उत्पादनशील परिणाममुखी बनाउनको निम्ति प्राथमिकरण, होइन, क्षेत्रगत प्राथमिकरण वा परियोजना कार्यक्रमगत प्राथमिकरणहरूलाई पनि कसरी अगाडि बढाएर जाने र त्यसभित्र नेचुरली चाहिँ के हो भन्नुहुन्छ भने त्यसलाई पनि जोडिहालौँ। के भने बनाएर मात्रै त भएन, त्यसलाई कार्यान्वयनमा जस्तो सिङ्गो चाहिँ के हो भन्नुहुन्छ भने खर्च प्रणाली, अघि मैले त इनपुटसँग जोडेँ, खर्च प्रणालीलाई एउटा योजना लक्ष्यसँग जोड्नु पर्यो। अनि तपाईँले साधनको जुन विन्यास विनियोजन गर्नुहुन्छ त्यसलाई कसरी तुलनात्मक लाभ वा चाहिँ नि तपाईँको कुशलतम दक्षता हिसाबले त्यो विनियोजन गरेर लिएर जाने क्षेत्रगत र अन्तर्क्षेत्रगत योजना र कार्यक्रममा। र अझ सबभन्दा महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने कुशलतम रूपमा तपाईँले व्यवस्थापन गरेर समयमा समयबद्ध हिसाबले गुणस्तर हिसाबले योजना र कार्यक्रमलाई चाहिँ सम्पन्न गरेर लिएर जाने, त्यो भन्छ नि इम्प्लिमेन्टेसन वा अपरेसनल एफिसियन्सी भन्छ, त्यसलाई लिएर जाने भनेर त्योभन्दा बित्तिकै गभर्नेन्सको इस्यु पनि चाहिँ नि त्यहाँ आउने भयो, होइन। परियोजना कार्यक्रमहरूको तपाईँको ठिक ढङ्गले चाहिँ तपाईँको कार्यान्वयनमा लिएर जाने, जहाँ साधन र स्रोतको मिसयुज नहोस् भन्नेतिर। र आम रूपमा चाहिँ के हो भन्नुहुन्छ भने अहिले हामी एउटा IT सिस्टममा छौँ, IT प्रणालीमा छौँ। यहाँ त बजेट प्रणाली कस्तो भयो भन्नुहुन्छ भने बजेट बनाउने बेलामा तामझामसहित तपाईँको मिडियाबाट पनि सारा घोषणा गर्ने, तर त्यसपछि चाहिँ नि अनिसुस्ताउने भन्दा बित्तिकै बजेटलाई तपाईँले पारदर्शी र जवाबदेही हरेक तहमा चाहिँ बनाउनुपर्छ। त्यो भनेको के हो भन्नुहुन्छ भने हरेक एउटा कुनै गाउँमा वा एउटा सहरको कुनै भागमा तपाईँले कुनै परियोजना जानेछ भने त्यो तिनै तहमा त्यो परियोजना यतिको परियोजना छ, होइन, त्यो परियोजनाको चाहिँ उद्देश्य यो हो, यसलाई यतिभित्र चाहिँ कार्यान्वयन गर्ने चाहिँ छ भन्ने कुराको एउटा ट्रान्सप्यारेन्ट पारदर्शी चाहिँ सूचना हुनु पर्यो। र अर्कोतिर नागरिक समाज वा अरू हिसाबले त्यो काउन्टर भ्यालिङ भन्छ नि, त्यो ठिक ढङ्गले भएको छैन भन्ने पनि हुनु पर्यो। र इन्टायर सिस्टममा मलाई के लाग्छ भन्नुहुन्छ भने अहिलेको IT system त्यसैले भनेको सूचना प्रणालीलाई व्यवस्थित वैज्ञानिक गर्ने र माथि जस्तो प्रधानमन्त्री तहमै, प्रधानमन्त्री कार्यालयमै आयोजना परियोजनाहरू दिनदिनै कसरी काम भइरहेछन्, होइन, अनि जनताका सेवाका कुराहरू पनि कसरी ठिक ढङ्गले अगाडि भइरहेछन् भन्ने पारदर्शी जवाबदेही प्रणालीलाई ठिक ढङ्गले अगाडि लिएर जाने र जो बदमासी गर्छन् तिनलाई कारवाही गर्ने एउटा परिपाटी ठोस गराएर लिएर जानुपर्ने खाँचो र आवश्यकता छ।
त्यो सुझाव यहाँहरू त्यस ढङ्गले प्रस्तुत छ।
यसभित्र धेरै कुराहरू गर्नुपर्ने, होइन, धेरै साहसिक कदम चाल्नुपर्ने खाँचो र आवश्यकता हुन्छ भन्ने मलाई लाग्छ।
हस् हस्, कतिपय विषय अरू पनि उठाउन सकिन्थ्यो तर समयले हामीलाई यतिसम्म साथ दियो। कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
अनि मलाई पनि आएर आफ्ना कुराहरू राख्ने चाहिँ मौका दिनुभयो, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर डिल्लीराज खनाल, उहाँ सार्वजनिक खर्च पुनरावलोकन आयोगका अध्यक्ष। पछिल्लो नेपालको आर्थिक अवस्था, समग्र राजनीतिक घटनाक्रमलाई पनि विश्लेषणात्मक र कतिपय सूचनामूलक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।